यो चाहिँ रावाबेसी गाउँपालिका 3 रभुवा बजार दुधकोसीको पुल हो होइन। यो चाहिँ यहाँबाट धेरै खरिद गर्ने हुनाले पुलहरू धेरै धराप भइसकेको छ। गाईबस्तुहरू धेरै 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 तारेको, म जन्मेदेखिको देखेको यत्तिकै तार्ने हो, न कुनै केही छ होइन, र कसैको ध्यान पनि गएको छैन। पुलहरू एकदम धराप भइसकेको छ। त्यस्तै दिनमा त्यस्तै 200-300 तार्छ, तपाईँको हप्तामा त्यस्तै 1500-2000सम्म यहाँबाट तार्ने हुँदा चाहिँ वस्तु होइन। यहाँ हेर्नुहोस् पुलहरू कस्तो हल्लिएको छ, एकैचोटि तारेको छ। लगभग कतिवटा छ यो भनेपछि 2 4 2 4 6 8 10 18 35वटा जस्तो, 35वटा जस्तो एक लटको यो। यो चाहिँ ओखलढुङ्गा जिल्लाको पुरै जिल्लाको गाईबस्तु चाहिँ सोलु, ओखलढुङ्गा सोलुदेखिको ओखलढुङ्गा, सोलु, रामेछाप सबै एउटा पुल छ, एउटा यही पुलबाट मात्रै तार्छ, अरू पुलबाट अहिलेसम्म लगेको पनि थाहा छैन, लाँदा पनि लाँदैन। यही एउटा दुधकोसीको पुलबाट तारिएको देखेको छ, सायद कसैको ध्यान गएको छैन। र पुल धराप भइसकेको छ, धेरै धराप। ल हेर्नुहोस् धेरै यो सबै हाम्रो नेपालबाट बेचेर इन्डिया विदेश सबै जाने वस्तुहरू हो यो, तर यहाँबाट सप्लाई हुन्छ है गाइज। हेर्नुहोस् साथीहरू, यो हाम्रो रावाबेसी गाउँपालिका 3 रभुवा बजारको दृश्य। वस्तु चाहिँ यहाँबाट यो पुलबाट सप्लाई हुने गरेको छ है, यो पुलबाट सप्लाई हुने गरेको छ वस्तु, न कुनै पनि पुलबाट सप्लाई हुँदैन। यहाँ न कुनै ट्याक्स छ न कुनै केही छ, फ्रीमा हो। हाम्रो चिसुङको गढी गाउँपालिकालाई पनि वास्ता गर्दैन, हाम्रो रावाबेसीले पनि वास्ता गरेको छैन अहिलेसम्म। मैले जन्मेदेखिको यत्तिकै छ, यत्तिकै नै चल्छ तपाईँको हिउँद बर्खा यत्तिकै जान्छ भने चाहिँ कति पालेको होला गाउँ वस्तुहरू। यो चाहिँ सबै ओखलढुङ्गा जिल्लाको देखि सोलु, यो त कहाँ कहाँबाट यही एउटा पुल छ। वस्तुलाई हेर्नुहोस् सबै यो इन्डिया जाने वस्तु है, इन्डिया जाने वस्तुहरू सब इन्डिया जाने वस्तुहरू हो। पुल चाहिँ धेरै धराप भइसकेको छ अवस्था, पुल तर मानेको छैन अहिलेसम्म। ठिकै ठिकै छ। ल हेर्नुहोस् सबै तरिसकेको अवस्था। पुल चाहिँ धेरै हल्लिन्छ, पुल धेरै हल्लिन्छ। एकैचोटि आइरहेको अवस्था है यो साथीहरू। सब इन्डिया, यो सुकुटी सबै सब इन्डियाको सुकुटी है सबै। ल हेर्नुहोस् यहाँ यसरी लाने ल्याउने काम गर्छ यो ठाउँबाट। ल हेर्नुहोस् यहाँ जुत्यो, ओहो हो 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 हो, कत्रो कत्रो छ, सब लेखको वस्तु, लेखको वस्तुहरू यो सबै। हेर्नुहोस् कति धेरै छ मान्छेहरूलाई बिजोग छ यहाँ काठमाडौँ जानुपर्ने मान्छेहरू जान नपाएर अड्किरहेछ। गाडी छुटिसक्यो, गाडी छुटिसकेको छ ठ्याक्कै बिहान। उता मान्छे टन्नै आउँछ, मान्छेहरू थुनिएको अवस्था वस्तु तारेकोले। सब गाडी गइसक्यो होला नि, छैन बसिरहेछ। समस्या यस्तो छ र पुल धेरै धराप भएको छ, दुईतिर लट्ठा त यो अब 2055 सालको बाढीमा दुईतिर लट्ठा चुडाएको, अहिलेसम्म लट्ठा पनि जोडिएको छैन होइन। 55 सालमा ठुलो बाढीले चुडाएको र पुलको दुईपट्टि नै लगभग नटहरू छैन भनौँ न, नट छैन। र मैले जन्मेदेखिको है साथीहरू यत्तिकै लगिरहेको हुन्छ, यत्तिकै मैले जन्मेदेखिको म यति वर्ष भइसक्यो यत्तिकै नै लगिरहेको हुन्छ यहाँबाट। ल हेर्नुहोस् एकै ठाउँ थपेर चिसोले हो क्या हो, चिसोले होला एकै ठाउँमा। ल हेर्नुहोस् त 35 भनेको थिएँ, 40 भन्दा माथि पो रहेछ बस्नु त। रावाबेसी गाउँपालिका 3 रभुवा बजारको दुधकोसीको पुल है साथीहरू यो। र सबैजनाको ध्यान जाओस्, यो पुलबाट मात्रै जानको लागि सप्लाई हो कि अरू पुलबाट नै हो, तर मैले थाहा पाएअनुसार चाहिँ अरू ठाउँबाट तार्न दिँदैन भन्ने सुनेको छु। लगभग यही एउटा अन्तिम पुल रे, ओखलढुङ्गाबाट तार्ने पुल। यसबाट चाहिँ धेरै तारिने गरेको छ वस्तुलाई। हेर्नुहोस्, यत्तिकै ल्याएछ, यत्तिकै यत्तिकै ल्याएछ होइन। ल हेर्नुहोस्, यसो इन्डिया पुऱ्याउने। ल हेर्नुहोस्, हिर्काएको मर्छन् है, मर्छन्, नहिर्काउ मर्छन् यार, के साह्रो हिर्काएको। हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी चाहिँ तारिने गरेको छ। र ल हेर्नुहोस्, म तपाईँहरूलाई पुलको स्थिति पनि देखाउँछु कस्तो छ के छ। ल हेर्नुहोस्, जग्गा यतातिरबाट लाने गरेको छ। हेर्नुहोस्, बिचरा मान्छेहरू गाडी पुर्याएर आउने मान्छेहरू थुनिएर अहिले पारी बसेर फर्किँदै गरेको छ। ल हेर्नुहोस्, यो कत्रो हो, यो सब इन्डिया लाने छन्, इन्डिया सबै इन्डिया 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 बिजोग बोजोग बिजोग गोरुको बिजोग छ है साथीहरू। ल मुढा बेच्ने मान्छेको पनि बिजोग छ, अघिदेखि आएको सप्लाईहरू मुढा। ल हेर्नुहोस् सबले, हेर्नुहोस् यो पुलको अवस्थाहरू यस्तो छ, यस्तो छ, यस्तो फोहोरहरू छ है, यस्तो छ। कस्तो छ पुलहरू म देखाउँछु तपाईँहरूलाई। यस्तो बाङ्गिएको छ होइन, यो चाहिँ हरेक वर्ष तारिने भएको कारणले यस्तो छ है। म पारी पनि देखाउँछु। र पुलहरू यस्तो बाङ्गिएको छ। र यो चाहिँ ओखलढुङ्गा, ल हेर्नुहोस्, अहिले पारी देखाएको खोटाङको दृश्य, यो ओखलढुङ्गा जिल्लाको दृश्य है गाइस। ल हेर्नुहोस् त, यस्तो छ हालत पुलको। ल सबैजनाको ध्यान जाओस् है, यस्तो छ। ल हेर्नुहोस्, यो चाहिँ ओखलढुङ्गा जिल्लाको दृश्य हो। बस्तुरी है, नट छैन, केही छैन। ल हेर्नुहोस्, पुलदेखि धरा भइसकेको छ है। लगभग यो 100 वर्ष भयो होला हुनु चाहिँ यो पुल बनेको होइन भन्छ मान्छेहरूले, बुढाबुढीहरूले। ल हेर्नुहोस्,